दुईटा कुराबाट असाध्यै खुसी लाग्यो। हाम्रो दशरामजी समाजको काम पनि गर्नुहुन्छ, हरेक चिजको कामहरू उहाँले जाने जति कामहरू सबै काममा लाग्ने छ देखेको थिएँ मैले। तर उहाँ त गीतमा पनि यति राम्रो गीत गाउने रहेछ। म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो नेपाल सरकारका उपसचिव अब जागिर मात्रै होला जस्तो लागेको थियो र तपाईँको व्यक्तिगत कला क्षेत्रमा राम्रो रहेछ। म तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीलाई मानिसहरूको आवश्यकता छ, कोही कलाकारको आवश्यकता छ, कोही चाहिँ समाजसेवा गर्न आवश्यकता छ, कोही राजनीति गर्ने आवश्यकता छ, सबै चिजको आवश्यकता छ। तर हाम्रो कलाकार भनेको यो देशको सबैभन्दा मनोरञ्जन गर्ने, सबैलाई हँसाउने, सबैलाई रमाइलो गर्ने सबभन्दा यो संस्था राम्रो। आज दशरामजीले यत्रो कार्यक्रम गर्नुभयो। अब हामीले भोलि कुनै कार्यक्रम गर्दाखेरि, जिल्लातिर कार्यक्रम गर्दाखेरि अब हामीले कलाकारै खोज्नु नपऱ्यो, दशरामजीले नै यो कार्यक्रम गरिदिन्छ जस्तो मलाई लाग्यो। अब उहाँले पहिल्यै कार्यक्रममा यत्रो गीत राम्रो कतै पनि अब डक नगरिकन उहाँले गीत गाउनुभयो। र हामी भाषण गर्नेले पनि कहिलेकाहीँ कता पोख्न पुछार काम कुरा गर्न सक्छ र यो भाषण गर्ने काम र कला गीत गाउने काम एउटै हो। यो माइकमा बसेपछि हामीले के बोल्ने, कुन बोल्दाखेरि ठिक हुन्छ, कुन नबोल्दाखेरि ठिक हुन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। र कलाकार साथीले गाउँदाखेरि कति तलाको चाहिँ फ्लोरबाट कति चाहिँ कार्यकर्ताहरू भनौँ न सबैजना कति नाच्ने रहेछ र कुन भाषामा गाउँदाखेरि मलाई चाहिँ यो चाहिँ हाई हाई हुन्छ भन्ने कुरा कलाकारले सोच्ने हो। ती हिसाबले आज दशरामजीले राम्रो यो कार्यक्रम गर्नुभयो पहिलोचोटि। अब उहाँको युट्युबमा आउँदैछ र सबै साथीहरूले सेयर गरेर उहाँको कार्यक्रम पूर्ण सफलताको शुभकामना दिनुपर्छ। र साथीहरू अब त्यो होला अथवा सदरमुकाममा आएर बस्थ्यो होला अथवा काठमाडौँ आएर बस्थ्यो होला, त्यो ठुलो क्षति हो। 10जना मानिसहरू पहिरोले राति 11-12 बजीतिर राति पहिरोले लग्यो, जम्मा 7जनाको लास भेट्यो, अझै 3जना भेट्नु बाँकी छ। कहाँबाट भेट्नु अब त्यो लास? म गएँ, मलाई खबर सुने, म मेरो व्यक्तिगत मैले हेलिकप्टर लगेर गएँ र मैले व्यक्तिगतसँग त्यो उनीहरूलाई मैले 10-10 हजार 1 लाख रुपियाँ बाँडिदिएर आएँ। मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि गरिबहरू जनताहरू पहाड कुनामा लुकेर बसेका छ, उहाँले बोलिदिने मान्छे कोही छैन। हाम्रो नेताहरू जान्छ भोट माग्ने बेलामा तपाईँहरूको यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भोट लिन्छ। मैले पनि त्यसरी लिएको छु। मैले भोट मागेर तपाईँहरूलाई के छ आवश्यकता म गरिदिन्छु भनेर मैले भोट मागेर म आज मान्ने भएको छु, आज म मन्त्री भएको छु। मेरो लक्ष्य र नयाँ नेपाल उज्यालो नेपाल बनाउने लक्ष्य हो मेरो। त्यो हिसाबले मैले जति टाढो भए तापनि सरकारको 10 लाख 15 लाख लागेर 2 घरको मानिसलाई 3 घरको मानिसलाई उज्यालो बत्ती बालिदिने काम म लाग्छु। म 77 जिल्ला रामेछापमा मात्र होइन, दोलखा मात्र होइन, यो बागमती प्रदेश मात्र होइन, म सातै प्रदेशमा मैले गएर बत्ती बालिदिने कामहरू कुना कुनामा गरिबहरू बस्ने ठाउँमा म त्यो ठाउँमा बत्ती बालिदिन्छु। लक्ष्य मैले त्यो लागेको छ, त्यो हिसाबले म हिँडेको छु। त्यो हिसाबले सबै साथीहरूले आफ्नो जिल्लाहरूमा आज पत्रकार साथीहरू, सबै कलाकार साथीहरू सबैले के भन्नु पर्यो भने अब जहाँ जहाँ छ बत्तीहरू चाहिँ बलेको छैन, जहाँ जहाँ साथीहरू त्यस्तो ठाउँमा चाहिँ गरिबहरू बसिरहेको छ, म त्यस्तो ठाउँमा पहिलो प्राथमिकता म त्यो ठाउँमा दिनेछु। त्यसपछि सहर बजार धेरै कामहरू गर्नेछु। त्यसैले अहिले म उपसचिव अमरदेवपट्टि गएँ। तपाईँ भोलि सचिव हुने मान्छे, तपाईँ भोलि चाहिँ जनजातिबाट तपाईँ राम्रै हुन्छ भन्ने मलाई लाग्यो। तपाईँ भर्खर अब उपसचिव हुनुभएको छ, सहसचिव सचिव हुनुहुन्छ, तर भोलि तपाईँले यो कलाकारतिर लागेर आफ्नो जागिरले म यति भए भइयो, म जनजातिको छोरो, म सहसचिव भए हुन्छ भनेर कलाकारको रसमा पस्यो भने तपाईँ बिग्रिनुहुन्छ है। त्यो कलाकारको रसमा लाग्ने, कलाकारतिर हिँड्ने काम गर्यो भने तपाईँ भोलि सचिव हुनुहुन्न है। यसमा तपाईँ विचार गर्नुहोस्। टाइम यसलाई पनि 1 घन्टा दिनुहोस्। 1 घन्टा टाइम दिँदाखेरि 364 घन्टा तपाईँले यसलाई दिनुभयो भने अरू समय चाहिँ तपाईँले आफ्नो जागिरप्रति नेपाल सरकारलाई चाहिँ कसरी चाहिँ राम्रो हुन्छ र जनतालाई कसरी चाहिँ राम्रो हुन्छ, यो नेपाल कसरी नयाँ नेपाल बनाउन सकिन्छ भन्ने कुरामा जानुपर्छ। मैले अचम्म लागिरहेको साथीहरू, म आज मन्त्री भएको 33 दिन भयो। मैले धेरै अध्ययन गरेँ। नेपाल छिट्टो धनी हुन्छ, छिट्टै धनी हुन्छ, तर धनी नहुनलाई के रहेछ भन्दाखेरि अहिले हामी 22-25वटा मन्त्रालय छ, तर 22-25वटा मन्त्रालयको आफ्नो धारामा राखिएको छ त्यहाँनिर। भोलि सचिव हुने मेरो ऊर्जा मन्त्रालय सचिवले एउटा धारामा राखेको छ, भौतिक सचिव हुनेले एउटा धारामा राखेको छ, त्यहाँको मन्त्री त अस्थायी, म 33 दिन भयो, न म भोलि 34 दिनमा हिँड्नुपर्छ कि। तर त्यहाँको अस्थायी हामी हो, थायी मान्छे को भन्दा कर्मचारी हो। यो मन्त्रालय कर्मचारीहरूको र मैले यहाँ चाहिँ नेपालभरि कर्मचारीहरू, मन्त्रालय कर्मचारी र हाम्रो पार्टीको चाहिँ पार्टी सिस्टम एउटै जस्तो लाग्यो।